nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल असार 23 गते बुधबारदेखि 26 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्री बन्न प्रचण्डको आक्रामक प्रयास, झलनाथ छिड्के हान्ने दाउमा समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिको सरकार गठनका लागि राष्ट्रपतिद्वारा दिइएको समय राजनीतिक दलहरूले गफै गफमा गुजारिदिएका छन्। कुराकानी र मन्तव्य प्रकटका क्रममा सहमति शब्दले उच्च प्राथमिकता पाउने गरेको भए पनि व्यवहार सहमति प्रतिकूल देखिएको छ। दलका नेताहरू आफ्नो पक्षमा बहुमत जुटाउन भित्रभित्रै प्रयासरत रहेका छन्। नयाँ सरकारको प्रधानमन्त्री बन्ने सर्वाधिक आक्रामक सक्रियता माओवादी अध्यक्ष प्रचण्डले दर्शाउनु भएको छ भने यस क्रममा एमाले अध्यक्ष झलनाथ खनालको सक्रियता चाहिँ सुसुप्त तर खतरनाक मानिएको छ। सोही पत्रिकाले माओवादीको अन्तिम अस्त्र झलनाथ, माधवद्वारा सबैलाई धोका, नेपाली र भारतीय माओवादी एउटै प्रचण्ड, प्रचण्डलाई देखाइदिने र हरेक कुराको बाधक माओवादी भनी नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोनियाका सल्लाहकारसँग खुसुक्क संवाद समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिका आधारमा प्रधानमन्त्री चयन गर्न राष्ट्रपतिले दिएको समय सीमा सकिँदै जाँदा दलहरूबीच सहमति हुन नसकेपछि नेताहरूले छिमेकी देशका नेतालाई समेत कन्याउन थालेका छन्। यसरी छिमेकीलाई गुहार्ने विषयमा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड समेत सक्रिय देखिएका छन्। अघिल्लो साता सकिएको पोलिट ब्युरो बैठकमा भारतलाई प्रधान शत्रु भन्नुपर्छ भनी प्रस्ताव गर्ने प्रचण्डले गत राति शनिबार कांग्रेस आई अध्यक्ष सोनिया गान्धीका राजनीतिक सल्लाहकार अहमद पटेललाई टेलिफोन गरेर आफ्नै सोनियासित कुराकानी गर्न चाहेको बताएका थिए। तर त्यसको रेस्पोन्स प्रचण्डलाई अहिलेसम्म दक्षिणतिरबाट आएको छैन। सोही पत्रिकाले यस्तो पो रहेछ नयाँ प्रधानमन्त्री बन्ने हिसाब किताब, पालै पालो सरकार चलाउने प्रस्ताव, प्रचण्डकोमा खाएर बाबुरामकोतिर प्रस्थान, सेनामाथि गोप्य वार्तामा सत्तो शराब शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चीन विरुद्ध राजधानीमै खुल्ला कार्यक्रम समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, सरकारले दलाई लामासँग आबद्ध विभिन्न कार्यक्रमहरूमा सहभागी हुन रोक लगाइरहेका बेला नेपाल मानवाधिकार संगठनका अध्यक्ष सुदीप पाठकले भारतमा निर्वासित जीवन बिताइरहेका लामालाई लुम्बिनी भ्रमणको निम्तो दिएर सरकारको आदेशलाई धोती लगाइदिएका छन्। अध्यक्ष पाठकले नेपाल सरकारले तिब्बती जनताको आस्थामाथि प्रहार गरेको आरोप समेत लगाएका छन्। सोही पत्रिकाले के भयो एमालेको बैठकमा वाम सरकारको पक्षमा बहुमत, माधव र ओलीलाई किनारा लगाइयो, युनिटी सञ्चालकहरूको गोप्य बैठक, संविधान सभा लुटको अखडा, जन्मदिनमा पूर्व राजा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्ड खनाल गठजोडले पार्टीभित्रै आगो शीर्षकको समाचारलाई शुक्रबार प्रकाशित प्रतिपक्ष साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचार अनुसार राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिको सरकारका लागि 5 दिनको म्याद थप गरे पनि दलहरूबीच सहमतिको कुनै सम्भावना देखिएको छैन। प्रधानमन्त्रीमा दावेदार रहेका दल र दल विशेषका नेताहरू गुट उपगुटमा भित्र र बाहिर छलफलमै व्यस्त रहेका छन्। सकेसम्म आफै प्रधानमन्त्री बन्न चाहेका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बढी चलखेलमा रहेका छन्। सत्तारूढ दलहरूबाट उपाध्यक्ष बाबुराम भट्टराईको नाम आउन थालेपछि त्यसलाई रोक्न प्रचण्ड आफू लागि परेका हुन्। सोही पत्रिकाले प्रहरी र सेनाभन्दा नागरिकको हातमा बढी हतियार, प्रधानमन्त्री बन्न देउवा झारफुकमा, मन्त्रीहरूको करोडौंको सपना चकनाचुर, वैभव गठबन्धनले प्रचण्डलाई छटपटी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले भोजन र खाजामै करोडौं खर्च, भत्ता खाने सभासदलाई भात किन, सत्ता चलखेल तीव्र सहमति जुटाउन नेताहरू असफल, शान्ति प्रक्रिया भाँड भैलो, काम चलाऊ कि सरकार चलाऊ, भारतीय राजदूतलाई दिल्ली बोलाउट शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.